एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिएरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्धनी पनि हो। हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। जनकपुर अञ्चल आयुर्वेद औषधालयका कार्यालय प्रमुख डाक्टर सीमा झाकै मिलेमत्तोमा व्यापक अनियमितता भएको पाइएको छ। औषधालयमा आर्थिक वर्ष 75-76मा औषधिसहित कार्यालय प्रयोजनका लागि खरिद गरेको सामानमा समेत व्यापक चलखेल भएको भेटिएको छ।
सामाजिक विकास मन्त्रालयले औषधालयलाई सुविधा सम्पन्न बनाउन सशर्त अनुदान अन्तर्गत प्रदान गरेको 50 लाख, 5,92,000 र 3,61,000 गरी 59,53,000 रकम मध्ये कार्यालय व्यवस्थापन, फर्निचर, मेसिनरी उपकरण लगायत शीर्षकमा सामान खरिद नगरी बजेट सिद्ध्याएको छ। अस्पतालको फर्निचर खरिदका लागि मन्त्रालयले 5 लाख, मेसिनरी उपकरणमा 5 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 4,50,000, स्वास्थ्य जीवनशैलीका लागि 3 लाख, बिरामी सुताउने बेडका लागि 2 लाख, क्षारसूत्र व्यवस्थापनका लागि 35 लाख र युएसजी मेसिनका लागि 19 लाख रकम निकासा गरिएको थियो। तर निकासा गरिएको कतिपय बजेट कार्यालयले कामै नगरी भ्रष्टाचार गरेको तथ्य फेला परेको हो। गत वर्षसम्म औषधालय जनकपुर धाम उपमहानगरपालिकाको अधीनमा रहँदा आएको बजेट कामै नगरी सकिएको थियो। उपमहानगरपालिका र औषधालय कार्यालय प्रमुख कार्यालय सञ्चालन एवं व्यवस्थापनका लागि 2,56,000 रुपैयाँ केही काम नगरी भ्रष्टाचार गरेको कर्मचारी बताउँछन्।
में हमसब मंसिर से जब आयल छी न, तऽ हमरा सबके जे गाँव घर क्लिनिक छलै बसैयामे वार्ड नंबर 23 में, तऽ हमरा सबके जे गाँव घर क्लिनिक के जे पारिश्रमिक होतै से नगरपालिका से दै छलै। तऽ ओ नगरपालिका से अभी तक जे सब हमसब खटली तकरा सबके न कासके न प्राविधिक के केकरो नहि अखन तक मिलल है। आ संचयो कोष हमसब जे दैलेख से अखन ये सरुआ भऽ के एलियै अगहनमे ओहि मंसिरमे, तऽ मंसिर से अभी तक तलब खा लेलियै अखन तक, मगर संचय कोष जमा नहि केलियै अखन तक। के केकरो नहि अखन से हमरा सबके।
कथी कहि रहल छै संचय कोष के संदर्भ?
कहै छी कि हम पठा देले छी, जमा होइत से कहि के कहै छी, मगर अखन तक जमा नहि भेल।
कते दिन से?
8 महीना अथी कथी कहै छै अगहने से।
उपमहानगरपालिकाले फर्निचर खरिदका लागि दुई पटक 79,440 र 40,000 बजेट दिएको थियो। तर यो रकम बराबरको कुनै पनि फर्निचर कार्यालयमा नआएको कर्मचारीहरू नै बताउँछन्। फर्निचर खरिदका नाममा उपमहानगरपालिका 8मा रहेको जयमा लक्ष्मी फर्निचर उद्योगलाई दिए पनि हालसम्म उक्त रकमको फर्निचर कार्यालयमा आएको छैन। फर्निचर खरिद शीर्षकमा प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले समेत 5 लाख रकम उपलब्ध गराएको थियो। मन्त्रालयले उपलब्ध गराएको 5 लाख रकमबाट मात्र दुईवटा सोफा खरिद गरिएको छ। यस्तै प्राकृतिक जडीबुटी औषधि उपभोगलाई बिलको भुक्तानी स्वरूप 49,920 रुपैयाँ भुक्तानी दिइएको छ। तर कार्यालयले खर्च गरेको बजेट अनुसारले कार्यालयमा सामान नै छैन। औषधालयका प्रमुख डाक्टर सीमा झाका श्रीमान सरोज राय यादवले सञ्चालन गरेको औषधि पसलबाट नै अस्पतालले विभिन्न मितिमा औषधिहरू खरिद गरेको छ। अस्पतालले औषधि खरिदका लागि निकालेको कोटेसनमा उनले आफ्नो श्रीमानलाई नै औषधि खरिदका लागि कोटेसन दिएकी छन्। जनकपुर 4 राहत आयुर्वेद फर्माबाट कोटेसनमा औषधि खरिद गरेको कार्यालयको तथ्याङ्कले देखाए पनि उक्त पसल कतै पनि भेटिँदैन। तर विभिन्न मितिमा त्यही फर्माबाट कोटेसनमा औषधि खरिद गरेको कार्यालयले उपलब्ध गराएको कागजातमा उल्लेख छ। ABC reporter Sumit Mishra.
उपमहानगरमा विभागबाट सत्र अनुदानमा दिएको रकममा समेत कार्यालय प्रमुखले राजनीति गरेको कर्मचारीको आरोप छ। विभागले उपलब्ध गराएको शर्त अनुदान अन्तर्गत गाउँघर क्लिनिकको 1,50,000 रुपियाँ भत्ता बाबत कार्यालय प्रमुखको मिलेमत्तोमा हिनामिना भएको कर्मचारीले दावी गरेका हुन्।
कार्यालय प्रमुखले सञ्चारकर्मीलाई समेत समाचार प्रयोजनका लागि सूचना दिन समेत आलटाल गरेका छन्। यस्ता प्रवृत्तिबारे सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। पाल्पा जिल्लाको रिम्दीकोट गाउँपालिकाले गाउँपालिकाभित्र बर पिपल संरक्षण गर्ने योजना सार्वजनिक गरेको छ। गाउँपालिकाले योजना बनाएरै जलेश्वर मन्दिर परिसरमा 108 बर पिपलका बिरुवा रोपेको छ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले जिल्लाकै नमुना कामको थालनी गरेको छ। धेरैजसो स्थानीय तहले बाटो घाटो, कुलो र भवन निर्माण गरेका छन् भने रिब्दीकोटले सामाजिक सद्भाव र धार्मिक क्रियाकलापलाई पनि बढावा दिँदै गाउँपालिकामा बजेट नै विनियोजन गरेर पर्यटकीय स्थल जलेश्वरमा बरपिपलको बिरुवा रोपण गरेको छ। धार्मिक मान्यता अनुसार बरपिपलको पुरानो इतिहास र मान्यता रहे तापनि पछिल्लो समय बरपिपलको उचित संरक्षण नहुँदा लोप हुने अवस्थामा पुगेका कारण पनि बरपिपलका बिरुवा रोपण गरिएको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले जानकारी दिए।
साउन महिनाको शनिबारको दिन हामीले यहाँ ऐतिहासिक काम गरेका छौँ। रिब्दीकोटको जलेश्वर क्षेत्रमा हामीले 108 पिपल लगाएका छौँ, स्वामी लगाएका छौँ, बर लगाएका छौँ, पारिजात लगाएका छौँ, यावत चिज लगाएका छौँ। खास गरिकन परम्परामा जुन हाम्रा पिता पुर्खाले पिपलको महत्त्व बुझेका थिए, बरको महत्त्व बुझेका थिए, स्वामीको महत्त्व बुझेका थिए, पाखरीको महत्त्व बुझेका थिए।
प्रसिद्ध जलेश्वर सिद्धि मन्दिर क्षेत्रमा 108 पिपलका बिरुवा सामूहिक रूपमा रोपेपछि यस क्षेत्रको धार्मिक महत्त्व निकै बढेको छ। स्थानीय सरकारले सक्रियता देखाएकोमा यहाँको स्थानीयहरू निकै खुसी भएका छन्।
पिपलहरूलाई विष्णुको रूप मानेर पहिल्यैदेखि पूजाआजा गर्ने चलन थियो र त्यसमा अहिले बिचमा आएर त्यो सबै कुरा अलिकति हराए जस्तो भएर अहिले यो रिब्दीकोट गाउँपालिकाले जलेश्वर मन्दिरमा यो 108 पिपल लगाएर पहिलाको रूपमा पिपलको जगेर्ना गर्न खोजेको।
पिपलका बिरुवामा रोपण गरेर जलेश्वर मन्दिरलाई नै धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न स्थानीय बासिन्दा अहोरात्र खटेका छन्।
मान्यता अनुसार यो बरपिपलको धार्मिक मान्यता रहेको छ। यो पछिल्लो समयमा बरपिपलहरू हराउँदै गएको हुँदा रिब्दीकोट गाउँपालिकाले चाहिँ यो अभियानको रूपमा बरपिपललाई लगाउने अभियान चालेर आज चाहिँ 108वटा बरपिपल चाहिँ लगाइएको छ।
ABC reporter Bhuwan Raimajhi.
प्राकृतिक र धार्मिक तथा सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण स्थल जलेश्वर क्षेत्र विकासमा योगदान पुग्ने गाउँपालिकाको विश्वास छ। 65 रोपनी जग्गामा विभिन्न किसिमका बिरुवा लगाएर यसलाई बोटानिकल गार्डनको रूपमा विकास गर्ने लक्ष्य गाउँपालिकाको रहेको छ। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपमै अत्यन्त महत्त्वपूर्ण स्थल जलेश्वर क्षेत्र विकासमा योगदान पुर्याउने गाउँपालिकाको पूर्ण विश्वास रहेको छ। करिब 11 वर्षदेखि बन्द अवस्थामा रहेको बझाङको देवल विमानस्थलको काम लगभग अन्तिम चरणमा पुगेको छ। विमानस्थल निर्माण भएको 45 वर्षपछि कालोपत्रेको काम लगभग अन्तिम अवस्थामा पुगेको हो।
पहिले बझाङ जिल्लामा हवाई नियमित उडान हुँदा आकस्मिक बिरामीका लागि निकै लाभदायी भएको थियो। जब जिल्लाको सदरमुकाम चैनपुरमा सडक सञ्चालन जोडिएपछि देवल विमानस्थल बन्द भएको हो। विमानस्थल बन्द हुँदा यहाँका स्थानीय बासिन्दाले निकै शास्ति खेप्नु परेको छ। हाल विमानस्थल कालोपत्रे हुँदै गर्दा बझाङ्गी जनतामा निकै आशा पलाएको छ। विमानस्थल सुचारू भएपछि यहाँका पर्यटकीय स्थलहरू साइपाल हिमाल, मालिका गुफा, खप्तर, गुरैल झरना, सुरमा सरोवर, तालवण्डी, ज्यावल जस्ता पर्यटकीय स्थलले आफ्नो पर्यटकीय महत्त्व अझै दर्शाउनेछन्। कतिपय पर्यटकहरू विगतका दिनमा गाडीमा आउने र सडकको बिग्रौँदो अवस्थाले दिगदार बनेका थिए भने कतिपय पर्यटकहरू भित्राउनै सकिएको थिएन।
नालाको काम चलिरहेको छ अहिले, ड्रेनहरूको। अनि त्यसपछि गएर हामीहरूको रनवेको काम चलिरहेको छ। अनि यता एप्रोन भन्छ, जो पार्किङ, जसलाई पार्किङ भन्छ, पार्किङको काम पनि चलिरहेको छ। तिनै काम लगभग सँगसँगै तीव्र गतिमा चलिरहेको छ।
विमानस्थल कालोपत्रे हुनु मात्रै र विमानस्थल बन्नु मात्रै ठूलो कुरा होइन। विमानस्थलमा नियमित उडान हुनु र बझाङ्गी जनताले त्यसको उपयोग गर्न पाउनु नै ठूलो कुरा हुनेछ। निरन्तर हवाई उडान सञ्चालन हुन सक्यो भने आकस्मिक बिरामीका लागि देवल विमानस्थल बझाङ्गी जनताका लागि वरदान नै साबित हुनेछ।
विमानस्थल अहिले तीव्र गतिमा चाहिँ पिच हुने उसमा भइरहेछ। हाम्रो बझाङ्गी दाजुभाइहरूको लागि चाहिँ एकदम राम्रो खबर पनि हो। भोलि पिच भएर मात्र होइन, प्लेन पनि आउनुपर्ने हुन्छ होइन। अनि अहिले काम जति भइरहेछ यता यो हामी सबै स्थानीयहरूले पनि सहयोग गरिरहेछौँ। अनि यसको लागि चाहिँ विकासका पूर्वाधारहरूलाई अवरोध गर्नुहुन्न भन्ने चाहिँ सबै स्थानीयहरूको भनाइ पनि छ होइन। भोलि एयरपोर्ट पहिला हाम्रो यहाँ एयरपोर्ट हुँदाखेरि दुखी बिरामीहरू जति हुन्थे तिनीहरूले पनि सुविधा पाएथे।
अहिले यहाँका स्थानीय बासिन्दा बिरामी हुँदा करिब 10 घण्टा एम्बुलेन्सको यात्रा गरेर धनगढी गएर उपचार गर्नुपर्ने बाध्यतामा रहेका छन्। कतिपय बिरामीको समयमै उपचार हुन नसक्दा बाटोमै मृत्यु हुने गरेको छ।
बझाङका हरेक मान्छेहरू तल बिरामी हुँदा वा चाहिँ पर्यटकहरू आउँदा हरेक चाहिने के अरे तत्कालीन काठमाडौँ, धनगढी, नेपालगञ्ज जानुपर्दा वा बिरामीहरूलाई औषधि उपचार गर्न जाँदा हामी चाहिँ यहाँबाट तल जाँदा एम्बुलेन्स वा चाहिने गाडीमा जानुपर्ने हुन्छ र 10 घन्टा 12 घन्टा लागेर यहाँबाट धनगढी झर्छन् र बिरामीहरू चाहिने कतिपय बाटैमा के अरे मरेको पनि इतिहास छ। त्यसैले चाहिने बझाङको एयरपोर्टलाई अहिले पिच हुँदैछ।
650 मिटर रनवे र 20 मिटर चौडाइ रहेको बझाङ विमानस्थल 2076 साल असार मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिए पनि समयमै सम्पन्न हुन भने निकै मुस्किल रहेको छ। अब भने निर्माण कार्य छिट्टै सम्पन्न हुने बताउँछन् साइट इन्चार्ज जनक प्रसाद उपाध्याय।
स्थल चाहिँ सुचारू भइसकेपछि हाम्रो एकदम पर्यटनको सम्भावना रहेको नजिकै यो साइपाल हिमाल, त्यसै गरी खप्तड अनि यो कैलाशी गुफा एकदम सम्भावना भएको छ। कतिपय अवस्थामा पर्यटकहरू हिजोका दिनमा गाडीमा आउनुपर्ने र बाटोको समस्याले गर्दाखेरि पनि हामीले धेरै पर्यटकहरू भित्र आउन सकिरहेको अवस्था थिएन। मलाई लाग्छ यो काम द्रुत गतिमा भइरहेको छ र यो चाँडै विमानस्थल सुचारू भइसकेपछि बझाङ जिल्लामा चाहिँ पर्यटन विकासले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामी बझाङ्गीहरूले त्यो अवसर पाउनेछौँ भन्ने मलाई लागेको छ।
ABC reporter Tekendra Bohara, Bajhang.
विमानस्थलको काम लगभग अन्तिम चरणमा पुगेको छ। पार्किङ एयरपोर्टको काम लगभग 70% सकिएको छ। विमानस्थलको स्तर उन्नतिमा सबै सरकारवालाले खबरदारी गर्न आवश्यक रहेको छ। ग्रिन तुलसीपुर क्लिन तुलसीपुरको नारा प्रत्येक मंगलबारका दिन ठेगो नै भइसकेको छ। तत्कालीन तुलसीपुर उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेको उक्त अभियानको नेतृत्व स्थानीय तहको निर्वाचनपछि तुलसीपुर उपमहानगरपालिकाले लिएको छ।
तुलसीपुरका मुख्य बजार अर्थात् क, ख र ग लाइनमा प्रत्येक मंगलबार तुलसीपुर उपमहानगरपालिकाका प्रमुख वा उपप्रमुख, वडाध्यक्ष, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, उपमहानगरपालिकाका कर्मचारी, ज्येष्ठ नागरिक, पूर्व प्रहरी, रोटरी, जेसिस, लायन्स क्लब, विद्यालय, धार्मिक सङ्घ संस्थाहरूको सहभागिता हुने गरेको छ। तर मुख्य बजार बाहेक अन्य स्थानको फोहोरले भने व्यवस्थापनको खासै अवसर पाएको छैन। नयाँ बस पार्क दिनहुँ दुर्गन्धित बन्दै गएको छ, जसका कारण आसपासका बासिन्दा, सवारी साधनमा आबद्ध मजदुर र यात्रुहरू निकै मर्कामा परेका छन्। तुलसीपुर बस पार्क 2 वर्षदेखि आधुनिक बस पार्कको रूपमा निर्माण भइरहेको छ, तर फोहोरको सही व्यवस्थापन हुन नसक्दा निर्माणाधीन बस पार्क फोहोरले घेरिएको छ। फोहोर व्यवस्थापन हुन नसक्दा बस पार्क पुग्ने बित्तिकै मुख छोपेर टिकट काट्ने र बसमा यात्रा गर्न बाध्य छन् यात्रुहरू। तुलसीपुर बस पार्क टिकट काट्न पुगेका सरोज खड्काले बस पार्कमा उचित सरसफाई नभएको गुनासो गरे।
फोहोरले अब डस्टबिनहरू राख्नुपर्ने होइन, डस्टबिनहरू छैन। अनि मैले अब बसहरू चाहिँ अलिक क्लिन सफा राख्नुपर्ने हो, अब त्यस्तो छैन।
बस पार्क दुर्गन्धित हुँदा समेत ध्यान पुग्न नसकेको गुनासो यातायात व्यवसायीहरूको छ। यातायात सेवा व्यवस्थित नहुँदा र उपमहानगरपालिकाले सरसफाईमा ध्यान नदिँदा यहाँको अवस्था दिनानुदिन बिग्रँदै गएको छ। त्रिसिद्धेश्वरी राप्ती प्रणालीका अध्यक्ष सुरेश हमालले बस पार्कमा देखिएको फोहोर व्यवस्थापनका लागि तत्काल पहल थाल्नुपर्ने बताउँछन्।
महिनाभित्र बस पार्कले नयाँ स्वरूप पाउनेछ भन्ने हामी यातायात व्यवसायले अपेक्षा गरेका छौँ र यसलाई सफा र सुन्दर हरियाली राख्न ग्रिन क्लिन तुलसीपुरको अभियानलाई सार्थक तुल्याउनका लागि हामीले पनि यो सरसफाइलाई आज नै अहिले हाम्रो मातहतमा रहेका कर्मचारी मजदुर साथीहरूसँग कोर्डिनेसन गरेर हामीले आज देखिएको फोहोरलाई यसलाई सफा गरेर भोलिका दिनदेखि पक्कै पनि यहाँ आउँदाखेरि हिजोको भन्दा सफा पाउने गराउने प्रतिबद्धता पनि म व्यक्त गर्छु।
तर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र शाहले आधुनिक बस पार्क बन्दै गरेकाले अब धेरै समय यो अवस्था नहुने आश्वासन दिन्छन्। बस पार्क क्षेत्रको सरसफाई गर्न सबै निकाय जिम्मेवार भएर लाग्नुपर्ने उनको सुझाव छ।
सबैले मिलेर गर्नुपर्ने अवस्था हो। अलिकति केही कमी कमजोरी भएको जस्तो छ तुलसीपुर महानगरपालिका। र साथै यो बस पार्कमा जति पनि समिति प्रालीहरू छन्, बस प्रालीहरू, त्यो प्रालीहरूले पनि आफूले पनि सोच्नुपर्ने, यहाँ फोहोर गर्दा राम्रो कि नराम्रो, फोहोर गर्न दिने कि नदिने, त्यो फोहोरले आफूलाई असर कति गरेको छ, गर्छ कि गर्दैन भन्ने कुरा उहाँहरूले पनि सोचेर यसमा उहाँहरूले पनि हाते माल्नु गर्नुपर्ने अवस्था।
एबिसी रिपोर्टर विकास डाँगी, दाङ।
2031 सालमा बजार विस्तार भएको तुलसीपुर बजारमा 2033-34 सालको हालको तुलसीपुर उपमहानगरपालिका कार्यालयको अगाडिको भागमा बस पार्क थियो। 2052 सालतिर पाल्तु खोलाको किनारमा बस पार्कलाई स्थानान्तरण गरिएको थियो। उक्त बस पार्कलाई आधुनिक बस पार्क बनाउन 2070 सालमा 34 करोड अनुमानित खर्च लाग्ने गरी गुरु योजना निर्माण गरिएको थियो। तर फोहोरको सही व्यवस्थापन हुन नसक्दा निर्माणाधीन बस पार्क फोहोरले घेरिएको छ। यसबारे सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। त्रेतायुगमा राजा जनकले छोरी जानकीको विवाहका लागि आयोजना गरेको सीता स्वयंवरमा श्रीरामले भाँचेको धनुषको एक टुक्रा आकाश, अर्को पाताल र मध्य टुक्रा धनुषधाममा झरेको किंवदन्ती रहेको छ।
विष्णु पुराणका अनुसार त्रिपुरासुर संग्राम भएपछि दधीची मुनिको हाडबाट बनेको धनुष शङ्कर परशुरामलाई दिएको थियो। परशुरामले उक्त धनुष राजा जनकलाई दिएका थिए। रामले उक्त धनुषमा बाण चलाउँदा 3 टुक्रा भएको थियो। एक टुक्रा आकाश हुँदै भारतको दक्षिण प्रान्त रामेश्वर, दोस्रो टुक्रा पाताल र तेस्रो जनकपुर धामको धनुषा क्षेत्रमा छ। धनु खसेको जनकपुर धामको पोखरी धनुष सागरले चिनिन्छ। मध्य भाग आएर खसेको ठाउँ धनुषा धाम रहेको मन्दिरका महन्त भरत दासले बताए। धनुष धाममा खसेको धनुषको कालो रङको शिलामाथि अहिले पिपलको रुख रहेको छ। यो रुख करिब 550 वर्ष पुरानो रहेको विश्वास गरिन्छ। पिपलको बोटमुनि नागको बास रहेको बताइन्छ। अमावस्या तिथिका दिन मध्यरातमा मणिसहितको नाग देखिने र पुरै मन्दिर हरियो रङले रङ्गिने जनविश्वास रहिआएको छ।
7 बरस के छलखिन तऽ ओ धनुष के बामा हाथे उठेलखिन, नीप पोत केलखिन, तऽ वही पर धनुष यज्ञ रचल गेलै। तऽ सीता स्वयंवर रचलै, जनकपुर तोड़लखिन, वहाँ प्रभुदोई चाप खंड मही डारे, 3 टुकड़ा भेलै। तऽ दहिना गेलै आकाश रामेश्वरम, बामा गेलै पाताल धनुषागर, ई भेलै बीचक भाग। तही छै ने राम मध्य धनु टुकड़ा, बीच की टुकड़ा। तऽ ई मेन टुकड़े पर ई पिपरक गाछ छै। इहो गाछके 550 बरस ऊपर अनुमानित में रखने छै, फिक्स आयु नहीं छै। अब धनुष के पूरा माथे बढ़ के क्रम जारी छै, जेना वो अभी नया निकलि रहल छै त्रिशूल के पास। आ यहाँ एकटा कुंड छै पाताल गंगा, हमरा सुनके एहि के लागि चौगम्मा के लागि एकटा सूचक छै। एहिसँ आंकड़ा करै छै कि एहि सालके समय केहन छै, उपजाबारी केहन छै, मौसमी बरसात केहन छै, ई पानिके लेवलसँ। कुण्डक पानि जते ऊपर रहथिन ओते बढ़िआँ, जते नीचा गेलै ओते अशुभ।
धनुषाका मध्य टुक्रा झरेको स्थानमा धनुष बाबाको मन्दिर निर्माण भएपछि माघमा मकर मेला लाग्ने गरेको छ। भक्तजनले धनुषको टुक्रामा पुष्पजल अर्पण गर्छन्। जनकपुर धामदेखि करिब 19 किलोमिटर उत्तर पूर्वमा रहेको धनुषा धाममा धनुषको पूजा अर्चन गर्ने वर्षेनी लाखौं संख्यामा स्वदेशी तथा विदेशी धर्मावलम्बी आउने गरेका छन्। यहाँ अमेरिका, थाइल्यान्ड, सिङ्गापुर लगायत अन्य देशबाट पनि पर्यटक आउने गरेका छन्। शताब्दीौंदेखि जनविश्वासले गर्दा स्वस्फूर्त रूपमा आध्यात्मिक केन्द्र बिन्दु रहँदै आएको धनुषालाई कतैबाट पनि गम्भीरतापूर्वक पर्यटकीय गन्तव्यको रूपमा अगाडि सार्ने काम नगरिएको पुजारी दास बताउँछन्।
स्थानीय सरकार के वह कहली ने, केंद्र से जे भेलै लगानी अहाँके पर्यटन से, स्थानीय विकास मंत्रालय से, शहरी विकास से।
नहि, एहिठाम के नगरपालिका धनुषा धाम नगरपालिका सहयोग करै छै कि नहि?
अभी तक तऽ कुछ कहने नहीं छै, कुछो नहीं कहने।
किछु नहि,
ABC reporter Sumit Mishra, Janakpur.
जनकपुरमा रहेको धनुषा धाममा 12 महिना श्रद्धालु पुग्ने गरेको भए पनि माघभरिको मेला अवधिलाई नै प्याकेजको रूपमा विकसित गरी स्थायी कटेजहरूको निर्माण गरी पर्यटक भेट्टाउन सके निकै लाभदायक हुन सक्नेछ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।